नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको निमित्त आजको यो राशिफल विषयवस्तु लिएर। मेषदेखि मीनसम्मका राशिहरूले हजुरको जीवनमा कस्तो प्रकारको प्रभाव पारिरहेका छन् र हजुरलाई कस्तो प्रकारको फल दिइरहेका छन् भन्ने यिनै विषयमा हजुरसँग चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग यही नै प्रार्थना गर्दछु र यही नै कामना गर्दछु। हजुरहरूको मायाले, हजुरहरूको प्रेमले आज मेरो च्यानल ग्रोथ भइरहेको छ, बढिरहेको छ, पिकअप लिइरहेको छ। यस्तै प्रकारको माया प्रेम हजुरले सद्भाव दिइरहनुहोला भन्ने पूर्ण आशाका साथमा आज पनि म हजुरहरूलाई यो विषयवस्तु लिएर उपस्थित भएको छु। हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, जीवन सन्देश कार्यक्रममा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला र हजुरको राशि कुन हो र कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि अवश्य कमेन्ट गर्नुहोला। साथीहरू, आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु। आज 2081 साल भाद्र महिनाको 3 गते सोमबारको दिन रहेको छ। चन्द्रमाको हिसाबले श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि पनि रहेको छ। आजको दिन अत्यन्तै शुभ योग परेको छ साथीहरू। यो योगमा हजुरहरूले कुनै पनि शुभ कर्म सत्कर्म गर्नुहुन्छ भने त्यसबाट अथाह रूपमा हजुरले फाइदा लिन सक्नुहुन्छ। यो 2 गुणा दिन रात चौगुणा बढ्ने योग बनिरहेको छ। यो योगमा हजुरले कुनै पनि प्रकारका कार्यहरू गर्नुहोला। यो दिनमा रक्षाबन्धन, जनै पूर्णिमा अनि ऋषि तर्पणी धेरै कार्यहरू रहेका छन्। पितृहरूलाई तर्पण दिने, जनै फेर्ने, रक्षासूत्र हातमा बाँध्ने आदि इत्यादि समय रहेको छ। रक्षासूत्र बाँध्दा हजुरहरूले जनै फेर्दा दिउँसो 1:31 पछाडिको समयलाई उत्तम मानिएको छ, त्यो समयमा फेर्नुहोला। अनि आजको दिन सर्वार्थ सिद्धि योग परेको छ। केही राशिहरू मालामाल बन्दैछन्। ती राशिहरूको बारेमा मैले पूर्व भिडियोमा बताएको छु, डिस्क्रिप्सनमा लिङ्क पनि दिनेछु, हजुरहरूले अवश्य पनि हेर्नुहोला। यी 5वटा राशिहरू रहेका छन् जसलाई अत्यन्तै फाइदा र शुभ योग बनिरहेको छ। हजुरको कुन राशि हो अवश्य पनि कमेन्ट गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै अवश्य सेयर गर्नुहोला। त्योभन्दा पूर्व च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि सब्सक्राइब गर्न ढिलो नगर्नुहोला। सब्सक्राइब गरेर घन्टीलाई टिङ्ग अवश्य पनि दबाउनुहोला भन्दै आउनुहोस् अब यो आजको विषयवस्तुतिर प्रस्तुत गरौँ। आज भाद्र महिनाको 3 गते सोमबारको दिन रहेको छ। इस्वी सम्वत 2024 अगस्त महिनाको 29 तारिक। आजको दिन श्रावण शुक्ल पक्ष पूर्णिमा तिथि रहेको छ। सूर्य सिंह राशिमा, चन्द्रमा मकर राशिमा, देवगुरु वृष राशिमा हुनुहुन्छ र अन्य ग्रहहरू आफ्नो आफ्नो स्थानमा गोचर गरिरहनु भएको छ। आजको दिन सर्वार्थ सिद्धि योग परेको हुनाले कुनै पनि शुभ कर्म गर्नको लागि अत्यन्तै राम्रो मानिएको छ। अत्यन्तै राम्रो दिन पनि हो। यो दिनमा हजुरले कुनै पनि शुभ कर्म गर्न सक्नुहुन्छ, त्यसको अथाह रूपमा फल प्राप्त गर्नुहुन्छ। साथै अब आउनुहोस् मेषदेखि मीनसम्म राशिका राशिले कस्तो प्रकारको फल भोगिरहेका छन् त भन्ने विषयमा चर्चा परिचर्चा गर्न गइरहेको छु। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि समय राम्रै रहेको छ। सुखको समय छ, आनन्दको समय छ, शुभ फल प्राप्त गर्ने समय रहेको छ। थोरै मनलाई धैर्यता राखेर, मनलाई आनन्दमा राखेर कार्यहरू गर्नुहोला। हजुरको लागि एकदमै राम्रो योग रहेको छ। यो दिन हजुरले भगवानको नाम स्मरण गर्दै कार्यहरू प्रारम्भ गर्नुहोला। हजुरको लागि अझ धेरै राम्रो योग बन्दैछ। त्यसैगरी अर्को राशि वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि पनि समय राम्रो रहेको छ। मान सम्मानको योग छ। केही मात्रामा स्वास्थ्य गडबड हुने त योग रहेको नै छ। स्वास्थ्यलाई ख्याल गर्नुहोला। राज भय यानि कि सरकार पक्षबाट पनि केही हजुरले भय प्राप्त गर्नुहुनेछ र पनि समय राम्रो बन्दै गएको छ, कार्यहरू राम्रो बन्नेछन्। थोरै सावधानपूर्ण भएर कार्यहरू गर्नुहोला।
कतै न कतैबाट झुटा आरोपमा फस्न सक्ने सम्भावना पनि रहेको छ। त्यसैले सावधान भएर कार्य गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि एकदमै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि समय मध्यम रहेको छ। केही पीर, चिन्ता, थोरै तनाव, दुखद समाचार, दुखद खबरहरू सुन्नाले मन अलि अशान्त रहनेछ। तर पनि दिन ढल्दै जाँदा केही मनमा राहत पनि अवश्य मिल्नेछ, खुसीका क्षणहरू अवश्य पनि प्राप्त हुनेछन्। धन प्राप्तिको कतै न कतैबाट मार्गहरू खुल्ने देखिएको छ। यो दिन शुभसँगले भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो दिन सामान्य रहेको छ। कुनै क्षेत्रबाट आर्थिक रूपले उन्नति प्रगति भए तापनि, सुख प्राप्ति गरे तापनि कतैबाट हानि, डर, चिन्ता भने अवश्य पनि रहिरहनेछ। यो दिनमा हजुरले गरेको कार्यबाट कुनै पनि हिसाबमा फल त राम्रो प्राप्त गर्नुहुन्छ, तर पनि कता न कताबाट हानि प्राप्त गर्ने योग रहेकोले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि दिन राम्रै रहेको छ। धन प्राप्तिको, आय स्रोतको मार्गहरू बढ्ने अनि गरेको कार्यबाट फल प्राप्त, राम्रै फल प्राप्त हुने समय रहेको छ। कतै यात्रा पनि गर्नुपर्नेछ, यात्राबाट पनि भरपूर रूपमा आनन्द लिन सक्ने योग रहेको छ। यो दिन भगवानका नाममा आनन्द लिँदै मस्ती गर्दै आजको दिन व्यतीत गर्नुहोला। कुनै कर्म गर्दा, यात्रा गर्दा भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, यात्राहरू गर्नुहोस्, हजुरको लागि एकदमै राम्रो हुने योग रहेको छ। त्यसैगरी अर्को राशि कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि समय राम्रै रहेको छ, सामान्य छ। सुख त प्राप्त रहने नै छ, तर के छ भने कार्य हानिले गर्दा, अपुरो रहनाले गर्दा मनमा पीर चिन्ता रहिरहनेछ। धनको केही क्षति हुने योग रहेको छ, मनमा पीडा रहनेछ, भय रहनेछ, डर रहनेछ। त्यसै त्यसै कता कताबाट मनमा अशान्ति पीरले गर्दा केही कार्यहरू नबन्ने आदि इत्यादिको योग रहेको छ। तर चिन्ता नगरिकन भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि एकदमै राम्रो हुने योग रहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि आज हजुरहरूको लागि दिन राम्रै रहेको छ। केही मात्रामा स्वास्थ्य समस्या रहे तापनि मान सम्मानको योग रहेको छ, सर्वार्थ सिद्धि रहेको छ, सिद्धि कुनै पनि कार्यहरू सिद्धि हुने योग रहेको छ, धन प्राप्तिको योग रहनेछ, सुख प्राप्ति हुने योग रहेको छ। तर खानपिन आदिलाई विचार पुर्याउनु होला। स्वास्थ्य समस्याले गर्दा केही तनावहरू झेल्नुपर्ने योग पनि रहन सक्छ। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अर्को हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि पनि दिन राम्रो रहेको छ, अत्यन्तै शुभ रहेको छ। धन प्राप्तिको योग रहेको छ, सुखको योग रहेको छ, कार्य सिद्धिको योग रहेको छ, आनन्दको साथीभाइ जमघट आदि इत्यादि कुनै पनि क्षेत्रमा कार्यरत हुनुहुन्छ अथवा कुनै पनि क्षेत्रमा रहनुभएको छ, त्यसबाट शुभ फल प्राप्त गर्ने, कार्य सिद्धि आदि इत्यादिको योग राम्रो रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला, भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि समय सामान्य रहेको छ। केही मात्रामा धन नाशको योग रहेको छ, पीडाको योग रहेको छ। कार्य अपुरो रहनाले मनमा अशान्ति, मनमा पीर चिन्ता रहिरहने योग छ। त्यसैले थोरै सावधान रहनुहोला। कार्यहरूलाई राम्रोसँगले भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोला, हजुरको लागि राम्रै रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय सामान्य रहेको छ। शरीरमा आनन्द त रहनेछ, मेवा मिष्ठान्नको योग त रहेको छ, तर पनि कता न कताबाट डर चिन्ता भने रहिरहनेछ। किनभने कुनै कार्य पो बिग्रियो कि, आफूले गरेको भएन कि, मसँग कोही रिसाउने पो हुन् कि भन्ने अनेक तिरको हजुरलाई तनाव भने रहिरहनेछ, पीर भने रहिरहनेछ। त्यसैले गर्दा पुरै मनमा शान्त राखेर मनमा भगवानको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि एकदमै राम्रो रहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय सामान्य रहेको छ। स्वास्थ्य बिग्रिने सम्भावना रहेको छ। धन क्षति हुने पनि समय रहेको छ। अर्थ यानि कि कतै यात्रा गर्नुपर्नेछ, यात्रामा थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला, यात्राहरू गर्नुहोला। कतै न कतैबाट केही नोक्सान हजुरले बेहोर्नु पर्ने योग रहेको छ। त्यस कारणले गर्दा सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि पनि सामान्य नै रहन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय राम्रै रहेको छ। हरेक क्षेत्रबाट लाभ लिन सक्ने योग रहेको छ अनि आफ्नो शत्रुहरूको नाश गर्ने योग रहेको छ, सुख प्राप्ति गर्ने योग रहेको छ, कार्यहरू सिद्धिको योग रहेको छ। हरेक क्षेत्रबाट लाभ लिन सक्ने योग रहेको छ। कुनै पनि क्षेत्रमा हुन्छ, व्यापार क्षेत्र, व्यवसाय क्षेत्र, कृषि क्षेत्र, विद्या क्षेत्र, स्वास्थ्य क्षेत्र, हरेक क्षेत्रबाट हजुरले लाभ लिन सक्ने योग रहेको छ। यो दिनलाई अझ राम्रो बनाउनुहोला। भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरको लागि अझ धेरै राम्रो हुनेछ। साथीहरू, यो भयो आजको दिनको 12 राशिका राशिफलहरू। मैले मेषदेखि मीनसम्मका सम्पूर्ण राशिका राशिफलहरू हजुरहरू समक्ष प्रस्तुत गरिसकेँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई एकमुष्ट साधुवाद एवं नमस्कार, राधे राधेको अभिवादन। हजुरहरूले कुनै सल्लाह प्रतिक्रिया भएदेखि कमेन्ट बक्समा अवश्य पनि व्यक्त गर्न सक्नुहुन्छ। साथै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल अवश्य पनि सब्सक्राइब गर्नुहोला। नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ अवश्य पनि दबाउनुहोला। साथै भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरको राशि कुन हो कमेन्ट गर्नुहोस् र आफ्नो आफन्तजनको, साथीभाइ, इष्टमित्रहरूलाई अवश्य पनि सेयर गर्नुहोला। साथै कुण्डली विश्लेषण कार्यक्रमको निमित्त हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्ने तरिका आफ्नो नाम पहिले लेख्ने, जन्ममिति लेख्ने, जन्म समय लेख्ने, कुन स्थानमा कुन जिल्लामा जन्म भएको त्यो पनि लेख्नुहोला। अनि केही तीनवटा प्रश्न हजुरले गर्न सक्नुहुन्छ। यिनै तीनवटा प्रश्नका साथमा हजुरले कमेन्ट गर्नुहोस्। हजुरको कमेन्टको उचित मूल्याङ्कन गर्दै म हजुरको समक्ष भिडियो प्रस्तुत गर्नेछु भन्दै यो दिनको यो बसाइबाट म प्रस्तुता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।